तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
आदरणीय साथीहरू नमस्कार, म विबश बुढाथोकी। सुगौली सन्धिको धारा 5 मै प्रष्ट भनिएको छ, नेपालका श्री 5 महाराजधिराज मौसुफ स्वयंका लागि, मौसुफका उत्तराधिकारीहरू वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरू सहितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरिबक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिले कुनै चासो मौसुफबाट राखिबक्सने छैन। कालीपारी नेपालको साइनो सम्बन्ध र मतलब नहुने सन्धिको प्रावधान यताबाट कहिले उल्लङ्घन भएन। तर कालीपारी गुमाएको आफ्नो भूमि कुनै पनि कालखण्डमा नेपालबाट हक दाबी हुने चिन्ताले तत्कालीन ब्रिटिस शासकले यो बुँदा राखेको भाषाबाटै बुझिन्छ। पछि भयो ठिक उल्टो। सुगौलीमा एक तिहाई नेपाल खाएको भारत झन लम्किएर यता आयो, कालापानी काटेर टिङ्कर भन्ज्याङसम्म। हो, सन्धिमा कालीवारी भारत आउने छैन भन्ने लेखिएको छैन, लेख्नु आवश्यक पनि थिएन, किनकि सन्धिले नेपाली भूभाग हडपेको थियो, भारतीय थिएन। नेपालको स्वाभिमान लुटेको थियो, गोर्खालीलाई लाहुरी बनाएर लैजाने तर ब्रिटिस अमेरिकनहरूलाई बिना अनुमति जागिर दिनसम्म नपाउने बुँदामा हस्ताक्षर गराएर। पृथ्वीनारायण शाहले एकीकरण गरेर बहादुर शाहले बढाएको नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म थियो। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले त्यसलाई खुम्चाएर मेची काली बनायो। त्यसअघि नेपालको खास क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। अहिले 1,47,181 वर्ग किलोमिटर छ। बीचमा फिर्ता आएका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर समेतलाई जोड्दा झन्डै 60,000 वर्ग किलोमिटर सुगौलीमा सुम्पिनु परेको हो। ती चार जिल्ला फिर्ता आउँदा पनि 57,736 वर्ग किलोमिटर नेपालले गुमाएको छ। अहिलेको लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायत देशभर मिचिएका इलाका बाहेक नै। इतिहासको अध्ययनले देखाउँछ त्यसबेला नेपाललाई त्रासमा पारेर सन्धि गरिएको थियो। 2 डिसेम्बर 1815मा इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तयार पार्यो। उताका लेफ्टिनेन्ट कर्नल प्यारिस ब्राडसाले त्यही दिन त्यसमा हस्ताक्षर समेत गरे। नेपाललाई हस्ताक्षर गरेर 15 दिनभित्र पठाउन चेतावनीसहित पठाइयो। नेपालले 3 महिना जुलाइदियो। काठमाडौँ आक्रमण गर्ने ब्रिटिसको धम्कीबाट नेपाली अधिकारीहरू डराए र 93 दिन अर्थात् 4 मार्च 1816मा हस्ताक्षर गरिदिए। त्यसका लागि पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने गाउँमा सुगौली सन्धिमा हस्ताक्षर गरेका थिए। त्यसैले यसलाई सुगौली सन्धि भनिएको हो। सन् 1814 देखि 1816सम्म चलेको नेपाल अङ्ग्रेज युद्ध यससँगै सकिएको थियो। त्यसबेला नेपालीसँग युद्धकला थियो, कागजी चातुर्य थिएन। त्यसैको फाइदा लिए तत्कालीन अङ्ग्रेज शासकले। तर पुर्खाले गरेको सम्झौतालाई यहाँका हरेक उत्तराधिकारीहरूले निरन्तर ग्रहण गर्दै आए। सन् 1947मा भारत स्वतन्त्र हुँदा जब भारतबाट ब्रिटिस शासक गयो, हामीबाट अङ्ग्रेजले लुटेको भूमि फिर्ता हुने पो थियो कि? राणा पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र कुनैका शासकले त्यसमा प्रश्नसम्म गरेनन्। नेपाल त्यसै सानो थियो, सोध्ने हिम्मत गरेन, भारतले जानेर दिएन। भनिन्छ सुगौली सन्धिको हस्तलिखित प्रति पनि गायब छ। किन गायब पारियो? कसले गायब पार्यो? नेपालका शासकहरूले सुरक्षित राख्न किन सकेनन्? अहिले जुन कागजलाई सन्धि भनिन्छ त्यसलाई टाइपिङ गरिएको छ, त्यसमा नै धेरै बदलिएको आशंका समेत छ। नबदलिए पनि जे जति छ त्यसको पालना दुवै पक्षबाट इमान्दारपूर्वक हुनुपर्थ्यो, भएन। खासमा काली नदीको मुहान लिम्पियाधुरा हो। त्यहाँबाट करिब 30 किलोमिटर यता भारतले सीमा सुरक्षा फौज खडा गरेको छ। सन् 1856 पछि ब्रिटिस इन्डियाले नक्सा मार्फत त्यसमा अतिक्रमण थालेको थियो। त्यसले उति बेला प्रकाशन गरेको नक्सामा लिम्पियाधुराबाट आउने काली नदीलाई कुटियाङदी नामाकरण गर्यो। लिपुलेक पश्चिम गिर्फुबाट आउने लिपु खोलालाई काली लेख्न थाल्यो। अझ यता कालापानीमा कृत्रिम नदी बनाएर त्यसैमै जोडियो। सामरिक महत्त्वको त्यो अनकन्टारमा नेपाली अधिकारी पुग्ने हिम्मत गरेनन्। पुगे पनि खोजीनीति गरेनन्, वास्तै गरेनन्, मिचिँदै गयो। यसरी क्रमशः उताबाट स्वामित्व लिने काम भएको पाइन्छ। भारतको नक्सामा कालापानी क्षेत्र पार्ने त छँदैछ, नेपालको नक्सा काट्दै जाने क्रम उसरी नै बढ्यो। खास गरी भारतमा बनाइने नेपाली नक्सामा सुरुमा लिम्पियाधुरा निमुठियो, क्रमशः कालापानी र टिङ्करलाई छुटाइयो। यो विधि यति शक्तिशाली भयो कि सरकारी निकायहरूले पनि कालापानी बिनाका ठुटा नक्सा प्रशस्तै प्रयोगमा ल्याए।
नापी विभागले आफूले तयार पारेको आधिकारिक नक्सा मात्र प्रचलनमा ल्याउन चेतावनी दिए पनि धेरैले टेरेनन्। भारत दक्षिण एसियाको शक्तिशाली राष्ट्र हो। प्रजातान्त्रिक मोदी मुलुकले संसार सामु आफ्नो गरिमा नखस्काउन पनि नेपाल जस्ता साना छिमेकीप्रति सद्भाव राख्नुपर्ने हो। सिमाना मिच्ने होइन, त्यसको सुरक्षामा अग्रसरता हुनुपर्ने हो। कालापानी लिम्पियाधुराको कुरा छाडौँ, सुस्ता टनकपुर हुँदै सन्दकपुर लगायत 70 भन्दा बढी ठाउँका विवाद आफ्नै सक्रियतामा टुङ्ग्याउनु पर्ने हो। पिलर सार्ने होइन, मजबुत बनाएर सीमा व्यवस्थित पार्नुपर्ने हो। नाकाबन्दीले बिगारेको नेपाल भारत सम्बन्ध सुमधुर हुने क्रममा थियो, फेरि नक्साले तिक्तता बढाएको छ। अणकन्टार ठाउँमा जहाँ नेपालको सुरक्षा संरक्षण सम्बन्ध उपस्थिति गाह्रो छ, सीमा जोगाउन भारतले सहयोग पुर्याउनु पर्ने हो। तर वरपर सर्दै हक स्थापना गर्ने लामो श्रृङ्खला कायम राखेको छ। नेपालले पनि भारत दौत्य सम्बन्धयुक्त मुलुक हो भन्ने नागरिकलाई अर्थ्याउन सक्नुपर्छ। यसको वातावरण बनाउने प्रमुख दायित्व भन्ने पक्कै भारतकै हो, किनकि नेपाल थिचोमिचोमा परेको छ, भारत ठुलो पनि छ, ठुलो छाती र उदारता उतैबाट हुनुपर्छ। नेपालको जिकिरको विश्वास नलागे भारतले अन्तर्राष्ट्रिय स्तरका स्वतन्त्र भूगोल विज्ञ ल्याएर अध्ययन गराउन सक्छ। नेपालीको वर्षौंदेखिको दाबीलाई लत्याउन भने मिल्दैन। जसरी हुन्छ यो विवाद सल्टाउनु राम्रो हुनेछ, किनकि नेपाल भारत भनाभन गरेर दुश्मनी गरेर दुवैको हित छैन।